Welcome back to my new video. साथीहरू, म आज के को विषयमा भिडियो बनाउँदैछु भने भिडियो इम्पोर्टेन्ट छ, भिडियोलाई लास्टसम्म नछुटाइकन हेर्नुहोला। मैले चाहिँ समसामयिक विषयमा भिडियो बनाउँदैछु। एकदम इम्पोर्टेन्ट भिडियो छ। यो केही कुराहरू तपाईँले बुझ्न खोजेको कुराहरू यो भिडियोको बिचमा पनि हुनसक्छ साथीहरू, त्यसैले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। मेरो भिडियोको लागि एउटा मेहनतको लागि एउटा भिडियोमा लाइक पनि दिनुहोला साथीहरू। म के विषयमा भिडियो बनाउँदैछु भने जापानले एसएसडब्लु भिजा खोलेको तपाईँको 2018 देखि हो। 2018 देखि यता अहिले 2025 सम्म आइसक्दाखेरि जापानमा एसएसडब्लु भिजा मार्फत आउने मान्छेहरूको सङ्ख्या वात्तै बढेको छ। किन बढेको छ भने तपाईँ अरू अरू भिजामा जस्तो यहाँ आएर प्रब्लम हुँदैन हैन, धेरै आर्थिक भारहरू पनि थेक्नु पर्दैन। सो त्यो कारणले गर्दाखेरि यो भिजाको चाहिँ डिमान्डहरू धेरै बढेको हो र यो भिजामा चाहिँ आउने मान्छेहरूको सङ्ख्या पनि बढेको हो। अब यो हिसाबले गर्दाखेरि मैले पनि तपाईँहरूलाई के रिकमेन्डेसन गर्छु भने जापानमा चाहिँ एसएसडब्लु भिजामा आउनको लागि चाहिँ एकदम सजिलो छ है, एकदम सजिलो छ। केही समय तपाईँले धैर्य गरेर मेहनत गर्नुभयो भने चाहिँ एकदम इजी छ आउनको लागि। त्यसै मार्फत पनि साथीहरूले धेरै सोध्नुहुन्छ क्या, एसएसडब्लु भिजा भनेको कस्तो भिजा हो, यसमा चाहिँ प्रोसेस गर्नलाई के के गर्नुपर्छ भन्ने कुराहरू पनि गर्नुहुन्छ होइन। त्यो यो भिडियोभित्र मैले भनेको छु सर्टकटमा। भिडियो चाहिँ आज म धेरै धेरै लामो बनाउँदिनँ, म सर्टकटमा थोरै कुराहरू राखेर भिडियोलाई चाहिँ इन्ड गरिहाल्छु साथीहरू। अब के छ भने अब जेएफटी इक्जाम जुन नेपालमा हामीले प्रत्येक दुई दुई महिनाको फरकमा दिने गरेका छौँ होइन, वर्षमा कम्तीमा पनि 6 चोटि जेएफटी फर्म खुल्छ। जेएफटी भनेको के हो भने जापान जापानिज ल्याङ्ग्वेजको टेस्ट हो होइन, जुन चाहिँ जापान फाउन्डेसनले लिने गर्छ। त्यो भनेको चाहिँ N4 लेभलको हुन्छ साथीहरू। त्यो N4 लेभलको चाहिँ तपाईँले लगभग लगभग 6 देखि 7 महिना जति मजाले भाषा पढ्नुभयो भने पास गर्न सक्नुहुन्छ। त्यो चाहिँ भइहाल्यो प्रोसेसको कुराहरू। अब अर्को कुरा आउनको लागि किन सजिलो छ, किन इजी छ भने जस्तोसुकै मान्छेहरू पनि आउन सक्छ। कि कसरी आउन सक्छ भने तपाईँको जापान फाउन्डेसनले चाहिँ जेएफटीको इक्जाम वर्षमा 6 चोटि लिन्छ साथीहरू है, 6 चोटि लिन्छ। त्यसैमाथि अर्को एउटा जेएलपिटी टेस्ट भन्ने हुन्छ। जेएलपिटी टेस्ट वर्षमा 2 चोटि हुन्छ है, दुईचोटि हुन्छ। एउटा जनवरीमा फर्म खुल्छ, अर्को चाहिँ जुलाईमा फर्म खुल्छ। तपाईँको वर्षमा 2 चोटि त्यो हुन्छ अनि वर्षमा जेएफटी फर्म हुन्छ 6 चोटि। भनेपछि जम्मा जम्मा 8 चोटि हामीले जापानिज ल्याङ्ग्वेजको टेस्टको इक्जाम दिन पाउँछौँ क्या साथीहरू। वर्षमा 8 चोटि इक्जाम दिएर जस्तो सुकै मान्छेले पनि ल ल पास गर्न सक्छ जस्तो लाग्छ है मलाई। कन्टिन्युटी मात्रै गर्नु पऱ्यो, भाषालाई कन्टिन्युटी दिनु पऱ्यो र पास गरेर आउनलाई चाहिँ प्रब्लम छैन क्या। तपाईँले जेएफटी पास गरिनुहुन्छ, जुन त्यो वर्षमा 2 चोटि हुने जेएलपिटी टेस्ट छ त्यो पास गरिनुहुन्छ। जुन भयो भने तपाईँले एउटा इक्जाम पास गर्नुभयो भने त्यसपछि अर्को तपाईँ जुन सेक्टरमा आउन चाहनुहुन्छ त्यही सेक्टर सम्बन्धीको तपाईँले स्किल पास गर्नुपर्छ। सो सरस्वती यसरी हेर्दाखेरि तपाईँले भाषालाई नछोडिकन, गिभअप नगरिकन मजाले पढ्नुभयो होइन, फेल हुनुभयो भने एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, ल छचोटि, सातैचोटिमा पनि फेल हुनुभयो, पास गर्न सक्नुभयो भने आठौँचोटिमा त कसो पास नहोला र जस्तो सुकै मान्छेले पनि पास गर्न सक्छ। तर निरन्तरता चाहिँ दिनु पऱ्यो साथीहरू, भाषालाई चाहिँ कन्टिन्युटी गर्नु पऱ्यो, पास गर्न सकिन्छ, आउनलाई सजिलो छ साथीहरू। मैले त्यही तपाईँलाई चाहिँ रिक्वेस्ट गर्न खोजेको हो। यदि जापान आउने प्लानिङ गर्नुभएको छ भने अरू भिजालाई चाहिँ छोडेर होइन एसएसडब्लु भिजामा चाहिँ आउनुहोस् भनेर चाहिँ म तपाईँलाई भन्छु। किनभने तपाईँको लागत पनि कम हुन्छ, त्यसैमाथि तपाईँ यहाँ आउने बित्तिकै तपाईँको कम्पनीमा इन्ट्री हुन्छ, काम सुरु हुन्छ, त्यसपछि आएको पहिलो एक महिनामै तपाईँले तलब थाप्न पाउनुहुन्छ होइन, तपाईँको लोनहरू त्यति हुँदैन होइन, एउटा सीमित अमाउन्टमा तपाईँ जापान आउन सक्नुहुन्छ। सो त्यो भएर चाहिँ म तपाईँलाई आउनको लागि सजेस्ट गर्छु साथीहरू। र अर्को कुरा भनेको तपाईँ जापान र कोरिया तुलना गर्नुहुन्छ होइन, अब यसमा तुलना गर्दाखेरि के छ भने कोरियाको अब कमाइको हिसाबले गर्दाखेरि जापानको तुलनामा त धेरै राम्रो हो होइन, दुःख पनि त्यस्तै छ। तर जाने प्रक्रियामा चाहिँ तपाईँको जापानभन्दा के अरे कोरियाभन्दा जापान धेरै इजी छ है साथीहरू। अब कोरियाको के हुन्छ भने वर्षमा एकचोटि दुईचोटि त्यही पनि झुकेर फर्म खुल्ने अथवा त्यो फिक्स नै हुँदैन। तर जापानको के हुन्छ भने कन्टिन्युटी फर्म खुलिरहेको हुन्छ, महिना महिनामा के अरे डेढ डेढ महिनामा दुई दुई महिनामा फर्म खुलिरहेको हुन्छ। वर्षमा 8 चोटिसम्म एक्जाम दिन पाउँछ साथीहरू, जेएलपिटी र जेएफटी गरेर। सो त्यही भएर आज पनि अब आज के अरे फेब्रुअरी नोभेम्बरको आज 25 तारिक हो, आज पनि नेपालमा फर्म खुलिरहेको छ र अरू देशमा पनि फर्म खुलिरहेको छ। र आज फर्म भर्ने साथीहरूलाई चाहिँ सबभन्दा पहिला बेस्ट अफ लक भन्छु, राम्रोसँग फर्म भर्नु होला। मैले पनि यहाँ साथीहरूको ट्राई गरिरहेको छु होइन। सो सबैलाई बेस्ट अफ लक, राम्रोसँग फर्म भर्नु होला, राम्रोसँग इक्जाम दिनु होला, बेस्ट अफ लक। र नयाँ साथीहरूलाई पनि एकदम शुभकामना, राम्रोसँग तयारी गर्नु होला। Thanks for watching.